पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ जस्तो मैले स्ट्रक्चर नै देखाएर भन्नु थियो होइन, जस्तो म अलिकति हातले नै भन्छु, यो पाठेघर हो भने त्यहाँ तलतिर चाहिँ एउटा मुख हुन्छ सर्भिक्स, जहाँनिर चाहिँ जहाँबाट चाहिँ अब कुनै पनि यहाँनिर एउटा जुन होल हुन्छ सर्भिक्समा, त्यहाँबाट चाहिँ कुनै पनि युटेरस यो पाठेघरसम्मको बाटो हो भनौँ न होइन। यो मुखमा चाहिँ दुईटा टाइपको कोशिकाहरू हुन्छ। जब त्यो दुईटा टाइपको कोशिकाहरूमा केही परिवर्तन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसमा पनि सेल्सहरूको ग्रो हुन्छ, कोशिकाहरूको बढ्ने परिवर्तनले गर्दाखेरि कोशिकाहरू चेन्जेस आउँछ। त्यही भएर त्यो कोशिकाको चेन्जेसलाई चाहिँ पाठेघरको मुखको क्यान्सर भनेपछि पाठेघरको क्यान्सर भनेको छुट्टै कुरा हो, पाठेघरको मुख क्यान्सर भनेको चाहिँ छुट्टै कुरा हो। किनभने यो कुरा किन इम्पोर्टेन्ट छ भन्दा पाठेघरकै पार्ट भए पनि यो दुईटा क्यान्सरमा चाहिँ उपचारको विधि अलिकति रूपमा चाहिँ फरक छ। पाठेघरको मुखको क्यान्सरको मुख्य कारण भनेको चाहिँ एचपीभी भाइरस हो, इन्फेक्सन होइन, ह्युमन प्यापिलोमा भाइरस भन्छ त्यसलाई है। अनि त्यो चाहिँ अब जस्तो सङ्क्रमित भनेको प्राय चाहिँ जुन सम्बन्ध सुरु भइसकेको हुन्छ, कसैको एकदम मल्टिपल पार्टनरहरू छ अथवा उसको चाहिँ सिङ्गल पार्टनर छ तर उसको पार्टनरको चाहिँ मल्टिपल पार्टनर छ भन्यो भने त्योबाट पनि यो भाइरसको आफूमा एक्सपोजर हुन थाल्छ होइन। त्यो एउटा कारण भयो। त्यस्तो अघि भने जस्तै स्मोकिङ गरिरहेको छ, आफ्नो हाइजिन मेन्टेन गरिरहेको छैन, त्यो पनि एउटा रिजन हुन्छ। तर मेन रिजन चाहिँ भाइरसले हुने भएकोले, ह्युमन प्यापिलोमा भाइरस हुन्छ, त्यो भाइरसले हुने भएकोले आफू या आफ्नो पार्टनरले आफूले त्यो मेन्टेन गरेको छैन हाइजिनहरू र उहाँलाई एचपीभी इन्फेक्सन छ भने पार्टनरको थ्रु पनि यो फिमेललाई सर्न सक्छ। पाठेघरको मुखको क्यान्सरको लक्षण चाहिँ जसरी पाठेघरको इन्फेक्सन हुँदाखेरिको लक्षण हुन्छ नि, जस्तो फोहोर पानी बग्ने, रगत बग्ने होइन। अनि कसै कसैको बुढाबुढीहरूको चाहिँ महिनावारी ओलामाहरूको चाहिँ महिनावारी रोकिसकेको हुन्छ, रोकिसकेपछि एक दुई वर्ष दुई तिन वर्षपछि ब्लड बग्न थाल्यो अरे, अनि त्यो भयो भने चाहिँ अब पाठेघरको क्यान्सर हो कि भन्नेतिर हुन्छ होइन। त्यस्तै गरी अब फोहोर पानी अनि दुखाइ हुने हुन्छ, मुख्य चाहिँ रगत बग्ने हो, खुन बग्ने हुन्छ, यति चाहिँ पाठेघरको मुखको क्यान्सरको लक्षणहरू हुन्छ। अरू ओभरीमा चाहिँ स्पेसिफाइड नभए पनि यसमा चाहिँ नियमित परीक्षणको एकदम राम्रो भूमिका हुन्छ। हरेक महिला दिदीबहिनीले चाहिँ गाइडलाइन अनुसार चाहिँ 21 वर्षपछि भन्छ, तर अब 21 वर्षपछि सबैको बिहा पनि भएको हुँदैन, सबै फिजिकली एक्टिभ पनि हुने हुँदैन होइन। तर त्यही भएर एटलिस्ट 30 वर्षको उमेरपछि या फिजिकली एक्टिभ भएपछि चाहिँ 3-3 वर्षको अन्तरालमा चाहिँ प्याप स्मेयर गराउनु भन्छ, जुनमा चाहिँ पाठेघरको मुखको पानीको जाँच। त्यसले चाहिँ जिरो अवस्थामा जस्तो सेल्सहरू कोशिकाहरू परिवर्तन भइरहेको अवस्थामा पनि पत्ता लगाउन हेल्प गर्छ होइन। अब एउटा टेस्ट भनेको चाहिँ यो हो जुनमा चाहिँ जस्तो हामीले पनि क्याम्पहरू गर्दाखेरि बिआइए भन्छौँ, जुन चाहिँ क्याम्पमा धेरै दिदीबहिनीहरूलाई गर्दाखेरि छोटो टाइममै थाहा पाउने के त भन्दाखेरि त्यहाँनिर एउटा औषधि राखेर हेऱ्यो, त्यसमा सेतो सेतो परिवर्तन भयो भने त्यसलाई प्याप स्मेयरमा लग्यो, अथवा हस्पिटल आउने दिदीबहिनीहरू चाहिँ डाइरेक्ट प्याप स्मेयर भनेको पाठेघरको मुखको पानीको जाँच गरेर हेऱ्यो, त्यसमा चाहिँ अलिकति कोशिकाहरू परिवर्तन छ कि भनेर चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई त्यही अघि भने जस्तै 30 वर्षपछि एटलिस्ट के अरे फिजिकली एक्टिभ भएपछि चाहिँ 3-3 वर्षको अन्तरालमा त्यो टेस्ट गराएको राम्रो हुन्छ। पाठेघरको मुखको क्यान्सरमा अघि मैले डिम्बाशयको क्यान्सरमा रेडिएसनको भूमिका थिएन छैन भनेको थिएँ होइन, तर पाठेघरको मुखको क्यान्सरमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भूमिका नै रेडियोथेरापी, जुनलाई नेपाली टर्ममा भन्दा सेकाइ भनिन्छ होइन, रेडिएसनको ठुलो भूमिका हुन्छ। अब पहिले त हामी स्टेज गर्छौँ, कुन स्टेजमा छ रोग, कुन अवस्थामा छ भनेर, अनि त्यो रोग कुन अवस्थामा छ, अर्ली स्टेज 1A 1B मा छ भने चाहिँ हामीले त्यो रोगलाई चाहिँ त्यतिखेर अपरेसनको लागि सजेस्ट गर्छौँ। अपरेसनपछि थप केही उपचार चाहिन्छ कि चाहिँदैन त्यो बिरामीलाई रिपोर्ट हेरेर भनिन्छ। तर स्टेज 2 पछि चाहिँ, स्टेज 2 पछि 2, 3, 4, 4 को पनि ए र बी हुन्छ, एमासम्म चाहिँ रेडिएसनको भूमिका हुन्छ। त्यसमा चाहिँ 25 दिनसम्मको नेपालीले बुझ्ने गरी भाषामा सेकाइ रेडियोथेरापी गरिन्छ। त्यसमा चाहिँ 25 दिनसम्मको रेडिएसनमा एक हप्ताको एक दिन चाहिँ थोरै डोजको केमो गरिन्छ, अनि त्यो सकिएपछि अपरेसनहरू केही पर्दैन, यो निको पार्ने खालकै उपचार हो। अनि त्यो सकिएपछि चाहिँ हप्ताको एक दिन भित्री सेकाइ गरेर 3चोटि, हप्ताको एक दिन, हप्ताको एक दिन गरेर 3चोटि भित्री सेकाइ गरेर उपचार सकाइन्छ। यो भनेको चाहिँ समग्रमा निको हुने उपचार हो। अब स्टेज 4A सम्म चाहिँ निको हुने अवस्था भन्छौँ। जस्तो 4A भनेको ट्युमर ठुलो छ तर यता पिसाब गर्ने ठाउँ र दिशा गर्ने ठाउँलाई पनि छोएको छ भने चाहिँ यो पनि निको हुने अवस्थामा हुन्छ। यतिलाई चाहिँ हामीले निको पार्ने अवस्थामा राखेर यो चाहिँ निको हुने अवस्था है भनेर गर्छौँ। तर कुनै अङ्गमा पनि फैलिसकेको छ भने चाहिँ त्यसलाई त्यस्तो रोगमा चाहिँ हामीले अलिकति आराम हुन रेडिएसन, त्यो बाहेक किमो या टार्गेटेड थेरापीमा जान्छौँ। तर मुख्य भूमिका चाहिँ रेडिएसनको र किमोथेरापीको गरेर उपचार गर्छौँ। हजुर, यो कति बिरामीहरूले हामीलाई सोध्नु पनि हुन्छ, किनभने 33-34 वर्षको मान्छेहरूलाई भइरहेको हुन्छ होइन यो क्यान्सर कति कति सिचुएसन्समा। सो त्यो नपाउने के अरे त्यो गर्न मिल्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि उपचारको विधिले गर्दाखेरि त्यो एरिया सुक्खा हुने, पाठेघरको मुखतिरको भजाइनल भन्छ, भजाइनाको एरिया पनि सुक्खा हुने त्यस्तो हुनसक्छ या खुम्चेको हुनसक्छ, किनभने हामीले भित्री सेकाइहरू गरेर त्यो सबै खुम्चेको हुनसक्छ, स्टेनोसिस भन्छ। त्यही भएर पहिले जस्तो एउटा अलिकति नर्मल फेज उहाँहरूलाई फिल हुँदैन होला। त्यसमा चाहिँ अब हामीहरूले सल्लाह दिँदा चाहिँ जस्तो डाइलेट गर्ने, डाइलेटर अथवा मोइस्चराइजिङ त्यो भजाइनाको हर्मोनल त्यो क्रिमहरू लाएर त्यसलाई अलिकति त्यो बाटोलाई, कुम्चेको बाटोलाई अलिकति ठुलो पार्न सकिन्छ, ताकि त्यो कुराहरू चाहिँ प्रोसेसहरू चाहिँ पेनफुल नहोस् भनेर। नभए के अरे यो सेक्सुअल एक्टिभिटिजहरू त्यो गर्न नमिल्ने होइन, गर्न चाहिँ मिल्छ। उपचार भएपछि यस्तो छ, रेडिएसन कसैको फ्यामिली छैन र अब यस्तो रोग लाग्दियो भने चाहिँ हामीले दुईटा उपाय गर्छौँ, किनभने गर्भधारण गर्न नमिल्ने होइन, मिल्छ, तर अलिकति डिफिकल्ट चाहिँ हुन्छ, किनभने मैले अघि भने जस्तै बाटो जुन मुख हुन्छ त्यो कुम्चेको हुन्छ, त्यही भएर जस्तो स्पर्महरू त्यो बाटो बनाएर माथि जान नसक्ला भन्ने एउटा हो। अर्को भनेको ओभरी जुन जहाँनिरबाट त्यो डिम्बाशयसँग फ्युज हुनुपर्ने एरिया हो, त्यसमा पनि रेडियोथेरापी गएपछि चाहिँ केही डोजमा त्यसले त्यसको काम गराई त्यसले इन्फर्टिलिटीमा लान सक्छ, पोसिबिलिटी हो होइन। त्यही भएर नसकिने भन्ने चाहिँ हुँदैन, तर अलिकति नर्मल फेजभन्दा डिफिकल्ट फेज चाहिँ हुन्छ, किन भन्दा रेडिएसनहरूले पनि त्यसलाई असर गर्छ। र अर्ली फेजमा जुनमा पाठेघरै निकाल्नुपर्ने खालको छ, अब त्यसमा बच्चा छैन, बच्चा पाउनु मन छ तर पाठेघरै निकाल्नुपर्ने छ भने अब त्यस्तो फेजमा त झन् पोसिबिलिटी गाह्रो छ होइन। त्यसमा चाहिँ हामीले के अप्सन दिन्छौँ भन्दा एउटा चाहिँ त्यस्तो केस छ भने रेडिएसन गर्नुभन्दा अगाडि नै ट्रान्सपोजिसन भन्छ, त्यो ओभरीको पोजिसनलाई अलिकति माथि पारिदिने, रेडिएसन फिल्डभन्दा बाहिर त्यसलाई अपरेसन गरेर त्यसलाई तन्काएर माथितिर पारिदिने, अनि त्यो रेडिएसन फिल्डभन्दा बाहिर पार्ने, त्यो एउटा तरिका हो। अर्को भनेको चाहिँ उपचारभन्दा अगाडि एग फ्रिजिङ भन्छ नि, जुन एग प्रिजर्भेसन, त्यो चाहिँ अब पछि बाहिरै फ्युज गरेर सरोगेसीहरूमा युज गर्न मिल्ने। अब यो दुईटा टेक्निकहरूको अप्सन चाहिँ दिन्छौँ फर्टिलिटीको लागि, किनभने हामी पनि स्योर छैनौँ कि पछि गएर स्योर छ कन्सिभ गर्न सक्छ सक्दैन, पोसिबिलिटी हुन्छ, तर त्यही अब रेडिएसन डोजले गरेको रहेछ भने इन्फर्टिलिटीको चान्सेसहरू पनि हुन्छ। पाठेघरको मुखको क्यान्सरबाट जोगिन चाहिँ पहिलो कुरा भनेको यदि यस्तो ह्याबिट्सहरू स्मोकिङ, एल्कोहल यस्तो कुरा छ भने अलिक यो कुरालाई कम गर्नुपर्छ, गर्नै हुँदैन मेन त होइन। अर्को भनेको हाइजिनमा जस्तो कसैलाई बारम्बार इन्फेक्सन भइरहेको हुन्छ पाठेघरको भने उहाँहरूले चाहिँ आफूले नियमित यो प्याप स्मेयर भयो टेस्टहरू गर्ने, अनि इन्फेक्सनसँग जोगिनको लागि हाइजिन मेन्टेन गर्ने। अनि अर्को भनेको चाहिँ जस्तो अब पार्टनर्सहरू आफूहरूले त्यो कुरालाई लिमिट गर्ने, प्लस आफ्नो मात्रै दोष हुँदैन, अब आफ्नो पार्टनरले पनि त्यस्तो छ भने उहाँहरूले पनि कन्सर्न भएर एटलिस्ट यो कुराहरूमा चाहिँ प्रिभेन्ट गर्नुपर्छ। हाइजिन is must होइन प्रिभेन्ट गर्नुको लागि। र अर्को भनेको टाइममा भ्याक्सिनेसन आफ्नो केटाकेटीहरूलाई, अब आफूले त लाएन, आफ्नो बच्चाहरूलाई भए पनि लाउने, र भर्खर एक्सपोज भएको फिजिकल एक्टिभिटीमा हो भने चाहिँ उहाँहरूले पनि यो भ्याक्सिनेसन गरेर आफूलाई प्रिभेन्ट गर्नु चाहिँ मिल्छ।